हामीलाई चाहिँ पहिला जुन पैसा दिन्थ्यो नि त्योभन्दा नि अहिले कम छ। हेर्दा त अलिक ठुलो भोल्युम देखिन्छ, तर पहिलाको पैसाले जति कुरो आउँथ्यो नि त्यो बेलामा हामी 80,000 90,000 रुपियाँ दिँदा त्यसले धेरै हुन्थ्यो।
सङ्ख्याको हिसाबले।
अब अहिले 1.5 लाख रुपियाँ दियो भने नि त्यो केही न केही
है।
त्यही हो, भ्यालु छैन नि त पैसाको। पहिला पहिला जस्तो म काठमाडौँमा नयाँ बजारको मान्छे, प्रपर नयाँ बजार ठमेल, मेरो बाजेहरू चाहिँ ठमेलमा, म चाहिँ आएर नयाँ बजारमा हुर्केँ। मैले धापासीमा अहिले बनाएको घर किन्दाखेरि त्यो जग्गा 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ रोपनी थियो, मैले 12 आना मात्रै किनेर बनाएको कि भाउ बिगाऱ्यो सन्तोष पन्तले भन्छु। अहिले त्यहाँ 60 लाख आना, आनाको 60 लाख भन्नुहोस् त।
कसरी किन्नुभयो तपाईँले त्यति बेला?
त्यो बेला मैले कलाकारिता गरेँ, मेन त्यो बेला मैले पैसा कमाएँ भने चाहिँ नाइट ट्रेन टु काठमाडौँ भन्ने एउटा हलिउडको प्यारामाउन्ट ब्यानर एउटा सिनेमा बनाएको थियो, त्यसमा मैले असिस्टेन्ट डिरेक्टरको काम पाएको थिएँ, त्यसैको पैसाले बनाएको।
अँ ओ जिन्दगीमा नि एकै दिन एकदम धेरै पैसा कमाएको क्षण चाहिँ कुन दिन थियो तपाईँको? ल यो दिन चाहिँ अति नै मैले कमाएँ है भन्ने टाइपको
त्यही फिल्ममा चाहिँ मैले कमाएँ सबभन्दा, त्यसले त घर बनाउन सकेँ।
सबैभन्दा बढी। अनि अहिले यो हिरोहरूको 40 लाख 50 लाख 60 लाख भन्छ नि, 80 लाख भन्छ नि, के हो कुरा?
खै अब हामीलाई दिँदैन नि, उनीहरूले दिएर थाहा छैन, हामीलाई थाहा छैन, अब देखिन्न क्या अरे अर्कै हो तँ साथी त्यहाँ भन्नु मात्रै भन्नु जान्नुभयो नि।
तपाईँलाई के विश्वास लाग्छ?
अब आफूले मैले त्यस्तै गरेर आएँ, एउटाले आएर त्यस्तो राम्रो प्रड्युसर थियो, अब नाम नलिउँ, उहाँले आएर मलाई चाहिँ राम्रो क्यारेक्टर दिनुभयो फिल्म होइन, भनेपछि पैसा कति भन्यो, 1.50 भन्यो। यो त साह्रै कम भएन र हामीलाई 30-35 दिन बस्नु पर्ने 1.50 भन्दाखेरि होइन, हामी निर्दयलाई नि यसोमा खेलाएको, उसलाई पनि यसो सबै यहीमा हो भने ल म त यसोमा गर्दिनँ भने 4वटा फिल्म गयो त्यसरी। ए हुँदैन रहेछ, बरु नाम होस् बदनाम होस् गुमनाम नहोस् भने फेरि खेल्नु थाल्यो। बुझ्नुभयो, कुरो यस्तो रहेछ कि आफूले खेल्दैन अर्कोले खेलिदिइहाल्छ।
हो, मैले यही सोध्नु लाग्थेँ, किन अलिकति कम सङ्ख्या तपाईँको चाहिँ?
त्यही त। अब म चाहिँ अलिकति 1 महिना 1.5 महिना त्यो अनुसार दिनको 10,000 त पर्नु पऱ्यो नि भाइ। एक त एउटा फिल्म खेल्दा 3 लाख त दिएन भन्ने भने अब उनीहरू दिँदैन रहेछन्, नलियो भने लिँदैन रहेछन्, अर्कोले गएर खेलिदिइहाल्छ।
भनेपछि फिल्म लाइनमा लागिकन के कमाउनु भयो, के गुमाउनु भयो?
मैले कमाएँ, अहिले मेरो दुई दुईवटा घर छन्, गाडी छ, सबै मेरो बन्दोबस्त। त्यो यो हाम्रो टेलिभिजनबाटै कमाएको, फिल्मबाट होइन। फिल्मबाट त त्यो पहिलाको फिल्ममा
एउटा फिल्मले त डुबाइगयो होइन कोभिडमा, कति डुब्नु भयो?
डुबाएँ झन्डै झन्डै 2 करोड जति भयो।
नेट गयो।
अब घुस खाए पैसा थिएन, अलिकति जग्गा बेचेको थियो, त्यही गयो। अब भन्दिनँ, अब
अब बनाउनुहुन्छ बनाउनुहुन्न
बनाउँछु।
चाँडै नै?
अब यो मैले बक्क मार्केटिङ बुझिरहेको छु, कसरी बनाउनुपर्छ, के गर्नुपर्ने रहेछ, त्यो तिगडम धेरै गर्नुपर्ने रहेछ। अस्ति पनि भनेको थिएँ नि मैले, अस्ति हाम्रो त्यो नानीलाई नि मैले भने, नानी तिगडम गर्न सिकेको छौ कि छैनौ भने उसको पनि झिक्दियो नि त 7 दिनमै।
हो।
नाराघाटकै केटी नाराघाटमै बनायो, नाराघाटकै झिक्दियो फेरि। मैले भनेको थिएँ नि नानी भने चाहिँ त्यो ट्याक्टिस बुझ्दैछु। अब एकदम खप्पिस हुन्छु, तिमीहरूको पनि सल्लाह लिन्छु भाइहरू, अनि बनाउनु।
जस्तो अहिले जस्तो अलिकति पोलिटिकल कुरा गरेन भने मजा आउँदैन क्या तपाईँसँग होइन? यसपालि कसले जित्ला त, बहुमत कसले ल्याउला?
अब म भोट हाल्दिनँ, जसले जित्दा हाम्रो कागलाई बेल पाएको हर्षले विश्वास।
तर पनि हुन्छ नि एउटा तपाईँलाई गगन थापा प्रधानमन्त्री भएको हेर्न मन छ कि बालेन शाह?
मलाई कोही भएर त्यसैले यीबाट कसैबाट आशै छैन। जबसम्म राजा र प्रजा मिलेर देशलाई चाहिँ केही गर्नु केही पनि हुँदैन।
सरकार त बन्छ नि त।
बद्ध बनेर के काम, यस्तो फेरि हुन्छ कि अर्को खालि चुनाव यो सिस्टमै नहटी हुँदैन के, यो संविधान खारेज गर्नुपर्छ
सिस्टम भनेको चाहिँ भनेपछि 2047 सालको संविधान ल्याउनु पर्यो।
होइन, त्यसमा नि परिमार्जन गर्नु, त्यसको नि केही त्रुटि छ भने त्यहाँ पनि बनाउनुपर्छ नि। राजालाई पनि पावर कति दिने, त्यो राजालाई पावरबाट बन्देज राख्ने होइन, त्यो सबै कुरा गर्नुपर्छ।
अब राजा भगवान भन्छन्, भगवानको पावर कसरी घटाउने त?
हटाउने होइन, हामीले प्रार्थना गर्ने, कुनै कुनै दिन त प्रकट हुन्छ नि, त्यो इन्डाइरेक्ट पावर दिइरहेको हुन्छ हामीलाई, त्यो हामीलाई थाहा हुँदैन। Let's wait and see,
जस्तो अहिले रितेन्द्रलाई पनि राजा बनाउनु पर्छ भन्छन् होइन, तपाईँको धारणा के छ नातिलाई चाहिँ?
टाइम आएपछि हुन्छ नि। अहिले किन भयो, अहिले बाजे नै हुनुहुन्छ, बाजे हुँदा हुँदा नातिको पालो आएको छैन अहिले।
बाजेलाई अलिक नस्वीकार्ने हो कि भन्ने टाइपले कुरा आइरहेको छ नि कहिलेकाहीँ।
नस्वीकारे भए त अस्ति 1 गते किन आएको त्यत्रो हुल?
भुल त सबैमा देखिन्छ नि, सबै पार्टीकोमा देखिन्छ
तर राजालाई त हटाएको भनिसकेपछि त आउनु नपर्ने नि त। अहिले त महत्त्व बुझ्दैछन् कि हो।
हो।
ल अहिले यति है त।
होइन, राजासँग कहिले हजुरको आइ पैसाको कुरा आयो।
पैसाको कुरै आएन। धेरै।